सो अब क्वेसन नम्बर 3 को कुरा गरौँ। अब क्वेसन नम्बर 3 मा के भन्दैछ, write a program in C language to add and display any two numbers by a user. अब हामीले सी ल्याङ्ग्वेज लेख्नु पर्नेछ जसमा चाहिँ के हुनु पर्यो भने जुन युजरले दुईटा नम्बर दिन्छ त्यसलाई त्यो एड गराउने र त्यो सँगै के गराउनु भने डिस्प्ले पनि गराउने कि त्यो युजरले कुन कुन खालको नम्बर हालेको छ भनेर। सो त्यसलाई गर्नको लागि सिम्पली अब हामी सुरुमा लाइब्रेरी गर्ने हो जुन हामी गर्छौँ यसरी नै। जहिले पनि यो सबै मेन हो, याद राखिराख्नु, आजसम्म म याद दिलाउँदैछु। ओके, सो के गर्ने भने हामीले लाइब्रेरी हालिदिने, इन्क्लुड गरिदिने, include stdio.h। Okay, so त्यसपछि के गर्ने भने त्यसपछि हामीले int main लेखिदिने भयो, कर्ली ब्राकेट ओपन गरिदिने। सो अब के गर्ने भने युजरले जुन नम्बर हालेको छ त्यसलाई एड र डिस्प्ले गर भनिरहेछ। सो यो नम्बर भनेको के हुन्छ, हाम्रो इन्टिजर्स हुन्छ। सो int e भयो। हामी कुनै दुईटा नम्बरलाई हामीले लेट गरौँ, ए र बी भनेर लेट गरौँ। अनि अर्को भनेको हामीले के गर्नु छ, एडिसन पनि गर्छ भनेपछि हामी यसलाई एड पनि लेखिदिउँ। सो कुनै एउटा त्यस्तो नाम हुन्छ। सो त्यसपछि हामीले के गर्छ भने युजरले इनपुट हाल्न सकोस् भन्ने खालको छ नि, मतलब युजरले कुनै दुईटा नम्बर्स हालेर हामीले त्यसलाई देखाउने र त्योसँगै एड गराउने। तर भनेपछि त्यो त युजरदेखि इनपुट चाहिएको छ। सो त्यो इनपुटलाई हाल्नका लागि हामी युज गर्छौँ पहिलेसम्म त हामी एउटा पहिलेसम्म के गर्छौँ भने त्यो युजरलाई चाहिँ म्यासेज दिन्छौँ हामी, प्रिन्ट एफ गरेर enter any two numbers. Okay, यो नम्बर टाढो हुँदैछ, यस्तो गर्छ। त्यसपछि हामी गर्छौँ के, यस्तो गर्छौँ अनि स्ल्यास एन गरिदिन्छु। स्ल्यास एन भनेको त थाहा होला, यसले ब्रेक गर्ने काम गर्छ। अब त्यसपछि के गर्ने भने युजरले हाल्नु सकोस् भनेको छ। सो त्यसको लागि हामी गर्छौँ के, स्क्यान एफ भन्ने हुन्छ, यसले युजरले हाल्नु सजिलो हुन्छ, सरी के भन्छ युजरलाई इनपुट हाल्ने पर्मिसन जस्तो के चिज दिन्छ। ओके, सो एउटा पार्ट जतिको हो। सो स्क्यान एफमा के गर्ने भने सिम्पली अब हामीले के गर्छ, युजरले दुईटा नम्बर हाल्छ नि, नम्बर भनेको हामीले के केलाई भनेको छौँ, ए र बीलाई। सो ए र बीलाई गर्ने, ए र बी भनेको इन्टिजर्समा छ पर्सेन्ट डी गरिदिने, फेरि पर्सेन्ट डी गरिदिने। सो यो भनेको दुईटा नम्बर हुन्छ, ए र बी, यो भनेको सुरुको ए, यो भनेको बी। अब त्यो के गर्नु पर्यो भने युजरले इनपुट हाल्नुहोस्। ओके, सो ए को जग्गा जुन छ त्यसको जग्गा अब नम्बर हाल्नुको लागि के गर्छ भने एन्ड यस्ता खालको एन्ड चाहियो, फेरि त्यो लेखेर खालको एन्ड होइन, यस्ता खालको एन्ड चाहियो र हामीलाई चाहिँ त्यो के एमा यस्तो भ्यालु हाल्नुहोस्, त्यसपछि कमा दिने, त्यसपछि फेरि एन्ड गरिदिने, त्यसपछि बी गरिदिने। सो भनेपछि यसले के हुन्छ भने यसलाई सेमिकलमले इन्ड गरौँ। सो यसले के गर्यो भने यो ए र बीलाई रिप्रेजेन्ट गर्दैछ पर्सेन्ट डी, यो दुईटा, मतलब एले यो खालको पर्सेन्ट डीलाई, यो बीले यो पर्सेन्ट डीलाई रिप्रेजेन्ट गर्दैछ। ओके, अनि यो एन्डले के गर्छ भने एन्डले युजरले चाहिँ के गर्नु पाउन सकिन्छ भने यहाँबाट नम्बर हाल्न सकिन्छ। यो एन्डले यस्तो यो सिम्बल जुन एन्ड छ यसले त्यो युजरले हाल्न सकिन्छ, मतलब त्यस्तो कुनै एउटा पर्मिसन जस्तो दिन्छ हाल्न। सो त्यसले के गर्छ भने यस्तो गरिसकेपछि अब के, त्यसपछि अब यो युजरले हालिसकेपछि अब के गर्नुपर्छ भने त्यो जुन नम्बर छ त्यसको एड गर भन्नु। सो एड गर्नुको लागि हामीले के चाहिएको छ, ठ्याक्क एड लेखिदिन्छु म, त्यसमा ए प्लस बी गरिदिने। अनि त्यसपछि हामी के गर्नुपर्छ भन्छ, त्यो लास्टमा हामीलाई एउटा मेसेज देखाउँछ युजरलाई। अब the sum of के छ कुनै नम्बर भनौँ, percent d and percent d is percent d. Okay, so okay addition लेख्थेँ मैले एडको जग्गा। सो यो पर्सेन्ट डी, पर्सेन्ट डी र पर्सेन्ट डी भनेको के हो? सो यो सुरुको पर्सेन्ट डी भनेको ए को भ्यालु हो। सो हामी ए लेख्छौँ सिम्पली, फेरि कमा दिन्छौँ। यो फेरि अर्को यो पर्सेन्ट डी भनेको के हो, बी को भ्यालु। सो भने बी लेख्छौँ। अब के गर्छौँ भने अब यो पर्सेन्ट डी जुन फाइनल छ यो भनेको त्यो सम गरिसकेको हो भ्यालु हो। सो समको त्यो के छ नाम, मैले यहाँ के लेखेको छु, एड लेखेको छु। सो एड लेखिदिने लास्टमा। सो यस्तो भयो। अनि यसलाई टुङ्गाउने सेमिकलमबाट, अनि लास्टमा लेखिदिने के, रिटर्न 0। ओके, सेमिकलमले टुङ्गाउने। त्यसपछि कन्ट्रोल एस गरेर मैले यहाँतिर F11 दबाएँ।
सो यहाँदेखि देख्न सक्नुहुन्छ कि यसले मलाई यहाँ माग्दैछ कुनै दुईटा नम्बर, जस्तै मानिलिउँ म कुनै 2 इन्टर गर्छु प्लस 1, ओके, मतलब 2 र 1 यस्तो आएको छ। सो अब जस्तै कि मैले इन्टर दबाएँ भने के भयो, the addition of 2 and 1 is 3। Okay, यो कन्फर्म भयो। सो यसरी यो हाम्रो कुन के भन्छ भने क्वेसन नम्बर 3 पनि कम्प्लिट भएको छ।